विक्रम चञ्चल अनि चलाक थियो, तर पढाइमा खासै मन लगाउँदैनथ्यो। ऊ दिनभरि घुम्थ्यो, खेल्थ्यो, तर गृहकार्यमा ध्यानै दिँदैनथ्यो। एक दिन उसको हजुरबुबाले उसलाई सम्झाउँदै भन्नुभयो, "छोरा, मेहनत बिना सफलता आउँदैन।" तर विक्रमले वास्ता गरेन। उही बेला विद्यालयमा परीक्षा घोषणा भयो। सबै साथीहरू पढ्न थाले, परीक्षाको तयारी गर्न थाले। तर विक्रम भने खेलमै रमायो। थोरै पढे पनि त पुगिहाल्छ नि भनेर हेला गरिरह्यो। परीक्षा सकियो र केही दिनपछि नतिजा आयो। विक्रम असफल भयो। त्यो दिन ऊ धेरै दुखी भयो। उसले बुझ्यो, म असफल यसैले भएँ किनभने मैले मेहनत नै गरिनँ। मेरो आलस्य नै मेरो हारको कारण हो। त्यसपछि विक्रमले आफैसँग कसम खाएर भन्यो, अब म नियमित पढ्नेछु र धेरै मेहनत गर्नेछु। अब ऊ बिहानै उठ्थ्यो, समय मिलाएर पढ्थ्यो र गृहकार्य पनि सकाउँथ्यो। शिक्षकको हरेक कुरा ध्यानपूर्वक सुन्थ्यो। पुनः परीक्षा आयो। यसपटक विक्रमले राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्यो। साथीहरू, शिक्षकहरू र आमाबुबा सबैले उसको परिवर्तनको प्रशंसा गरे। कडा परिश्रम बिना सफलता सम्भव छैन। गल्तीबाट सिकेर परिवर्तन गर्न सक्ने नै असली विजेता हो। आलस्यले हार दिलाउँछ, मेहनतले जित।